नमस्कार सबैजनालाई, I welcome you all to Apple family है। सो लास्ट क्लासमा हामीले फिजिक्सको च्याप्टर 1 गर्दै थियौँ, that is fourth chapter. अनि त्यसमा we had completed तपाईँको मोमेन्ट अफ फोर्स है, that is torque complete गऱ्यौँ। सो आजको क्लासमा will start a topic that is couple. So couple भन्ने एउटा टपिक छ, त्यसमा आज यसमा कम्प्लिट गर्नुपर्छ अनि नेक्स्ट क्लासमा will talk about the equilibrium है। So couple, so what is couple? So couple भनेको चाहिँ के हो? नर्मल साधारण लेम्यान टर्ममा, साधारण एकदमै सोझो भाषामा चाहिँ कपल भनेको के हो भन्दा it is a pair या फिर जोडी। सो पेयर या फिर जोडीलाई साधारण भाषामा के भन्छ? कपल भन्छ है, ठिकै छ। त्यसको बादमा चाहिँ अब यो कपल प्रड्युस गर्नुको लागि चाहिँ हामीले के के चिज चाहिन्छ भन्दाखेरि it always requires a pair of forces, pair of forces भन्नु खोजेको कतिवटा फोर्स चाहियो कपल प्रड्युस गर्नुको लागि या फिर कपल फर्म गर्नुको लागि। So two forces are required, two forces are required. अब यो दुईटा फोर्स चाहिँ कस्तो डाइरेक्सन अप्लाई हुनु पर्यो? अपोजिट। फर इक्जाम्पल एउटाले यस्तो फोर्स लाउँदैछ भने अर्कोले कस्तो लगाउनु पर्यो? यस्तो फोर्स लाउनु पर्यो। भनेपछि कुन चाहिँ हुनु पर्यो? डाइरेक्सन अप्लाइङ अफ फोर्स चाहिँ कस्तो हुनु? अपोजिट डाइरेक्सनमा। सो कस्तो डाइरेक्सन हुनु पर्यो तपाईँको? सो फर्स्ट कुरा दुईटा फोर्स हुनु पर्यो, त्यसको बादमा के हुनु पर्यो? That is यसको अपोजिट डाइरेक्सनमा फोर्स अप्लाई हुनु भएको पर्यो, अपोजिट डाइरेक्सनमा फोर्स अप्लाई भएको हुनु पर्यो। अनि अर्को important concept that is line of action of force should be parallel to each other. So that is line of action of force, line of action of force should be parallel to each other, each other. So these are the conditions that is required to form a couple. So first condition के छ? That is there should be a pair of force. That भनेको के हो? That is there should be two force, दुईटा फोर्स हुनु पर्यो। अनि त्यसको बादमा के हुनु पर्यो? Force should be applied in opposite direction अनि line of action of force should be parallel to each other. So these are the conditions that is required to form a couple. ठिकै छ। अब बुझौँ यो के भन्दैछ भन्दाखेरि फर इक्जाम्पल एउटा के छ तपाईँको यो गाडीको एउटा स्टियरिङ व्हील अरे, यो के अरे तपाईँको गाडीको एउटा स्टियरिङ व्हील अरे, ठिकै छ। अब यो गाडीको स्टियरिङ व्हीललाई सपोज मैले यसलाई एन्टी क्लकवाइज, यो वेमा यो डाइरेक्सन के हो? That is anti clockwise. So गाडीको स्टियरिङ व्हीललाई मैले एन्टी क्लकवाइजमा घुमाउनु चाहन्छु अरे। फर इक्जाम्पल यो गाडीको स्टियरिङ व्हील छ, अब यसलाई मैले एन्टी क्लकवाइजमा यसलाई यतापट्टि काट्नु, हाम्रो भाषामा भने यतापट्टि काट्नु, that is anti clockwise घुमाउनु चाहन्छु भने मैले यसलाई फोर्स कस्तो अप्लाई गर्नु पर्यो? यताबाट मुनि अप्लाई गर्नु पर्यो फोर्स, अनि यताबाट के गर्नु पर्यो? माथि अप्लाई गर्नु पर्यो फोर्स। That is यताबाट पुल गर्नु पर्यो, यताबाट पुस गर्नु पर्यो। हेर्नुहोस् है त, यहाँबाट के गर्दैछु मैले? पुल गर्दैछु, यहाँबाट मैले के गर्दैछु? पुस गर्दैछु। अन्त यो के हुन्छ? एन्टी क्लकवाइज वेमा यो के गर्छ? यसले रोटेट गर्छ। अब यहाँनिर कतिवटा फोर्स रिक्वायर गर्दैछ, एउटा यहाँबाट यसलाबाट पुल गर्दैछु, यो एउटा फोर्स भइहाल्यो, अनि यहाँबाट पुस गर्दैछु, यो के भयो? अर्को force. That is F force and F1 force, दुईटा फोर्स अप्लाई रिक्वायर्ड हुँदैछ। So two forces are required, ठिकै छ। अब कस्तो डाइरेक्सन? अपोजिट डाइरेक्सन। यो कता तान्दैछु मैले? मुनि, डाउनवर्ड डाइरेक्सन, डाउनवर्ड डाइरेक्सन। यो कता हुँदैछ तपाईँको? Upward direction. भनेपछि कुन चाहिँ डाइरेक्सन हो? Upward direction. अनि line of action of force should be parallel to each other. यसको लाइन अफ एक्सन के हुन्छ तपाईँको? यहाँबाट फोर्स अप्लाई गर्दैछ, so this is a line of action of force. So यसलाई एक्सटेन्ड गर्यो भने so this is a line of action of force. अब यसलाई फोर्स अप्लाई गर्दैछु, यसको लाइन अफ फोर्स के हुन्छ तपाईँको? यो भइहाल्यो। सो दुईटा line of action of force, F फोर्सको line of action यो, this is F फोर्सको line of action, F1 को यो। So now this forces are parallel. So what is parallel? So the two lines which can never meet or which can never intersect is called parallel. So this two forces are, line of action of forces are parallel to each other. So तिनटै कन्डिसन भयो। भनेपछि गाडीलाई रोटेट गर्नु कतिवटा फोर्स चाहियो? दुईटा फोर्स चाहियो। त्यसको बादमा कस्तो वेमा? अपोजिट डाइरेक्सनमा। अनि line of action of force कस्तो हुनु पर्यो? प्यारलल हुनु पर्यो। So this are your three conditions that is required to form a couple. So this is basic term about couple. अब यसको इक्जाम्पल्स बुझ्नु पर्यो, किनभने इक्जाममा क्वेसन आयो भने what is couple भनेर आउँदैन। सो यसको एप्लिकेसन बेस्ड क्वेसन्सहरू आउनेछ अनि यसको इक्जाम्पलहरू सोध्नेछ। So will talk about some example of couple, ठिकै छ। अब इक्जाम्पल अफ कपल मैले अघि भने, that is कपलको इक्जाम्पल के हो? That is तपाईँको फोर्स अप्लाई हुन्छ, दुईटा फोर्स आएको हुन्छ opposite direction and line of action of force should be parallel to each other. For example अब हामीले जस्तो यो तपाईँको यो एउटा बोतल छ अरे। सो यो एउटा बोतल छ अरे। अब यो बोतलको क्यापलाई सो बोतलको क्यापलाई खोल्नुको लागि कस्तो खोल्छ हामीले? यसरी खोल्छ। सो बोतल एउटा के गर्दैछ तपाईँले मुनि तान्दैछ, एउटा के गर्दैछ माथि ठेल्दैछ। सो तपाईँको दुईटा फोर्स रिक्वायर्ड भएको छ, एउटा मुनि तान्दैछ, एउटा माथि ठेल्दैछ। अब यसलाई बन्द गर्नुको लागि, यसलाई खोल्नुको लागि सो के गर्दैछ तपाईँले दुईटा फोर्स रिक्वायर्ड हुँदैछ। कस्तो भयो, एउटाले माथि तान्दैछ, एउटाले मुनि ठेल्दैछ, एउटा माथि तान्दैछ, एउटा मुनि ठेल्दैछ। सो यो के भयो, दुईटा फोर्स अपोजिट डाइरेक्सनमा अनि line of action of force कस्तो छ, प्यारलल। सो एउटा के भन्छ that is बोतलको क्याप, कुनै पनि बोतलको BOTTLE bottle, हामीले बोतल भन्छ। सो बोतल बोतल, सो त्यसको क्याप खोल्नुको लागि के गर्दैछ, टर्न गर्दाखेरि कुन चाहिँ कन्सेप्ट युज हुँदैछ, हाम्रो कपल युज हुँदैछ। त्यसको भन्दा ट्याप, पानीको कल खोल्नु या फिर बन्द गर्नु पनि हामीले कस्तो चिज युज गर्दैछ तपाईँको, यही फोर्स युज गर्दैछ, that is couple use गर्दैछ, ठिकै छ। त्यस्तै प्रकारले अरू इक्जाम्पल्स, गाडीको स्टेरिङ will. So गाडीको स्टेरिङ will, पानीको कल कस्तो तपाईँको अब बनाउनु पर्यो भने सो अब यस्तो पानीको कल छ भने यता र यता खोल्नु पर्यो। सो पानी खोल्नु त कपल युज गर्दैछ। गाडीको स्टेरिङ will, so अब तपाईँलाई अघि मैले एन्टी क्लकवाइज देखेँ, अब क्लकवाइज। सो क्लकवाइज, सो यतापट्टि घुमाउनुको लागि मैले के गर्दैछु, यताबाट तान्दैछु मुनि, यताबाट ठेल्दैछु माथि। सो दुईटा फोर्स छ अनि parallel line of action of force छ। So now this is couple. त्यसरी नै रेन्च घुमाउँदा पनि एउटा बुकमा इक्जाम्पल पनि दिएको छ, रेन्च घुमाउँदा पनि के युज हुन्छ तपाईँको कपलै युज हुन्छ। त्यसरी ताला चाबी, सो ताला चाबी खोल्दा पनि तपाईँको जुन चाहिँ यो चाबी छ एउटा यतापट्टि, सो यसमा पनि के हुन्छ तपाईँको ताला चाबी खोल्दा पनि तपाईँको के युज हुन्छ, कपल युज हुन्छ। So this are few concept with regards to couple. So revision, एउटा सानो समरी, के छ रिभिजन त होइन, समरी भनौँ, that is what is couple. So कपलको लागि फर्म गर्नुको लागि तिनवटा कन्डिसन छ, that is तपाईँको दुईटा फोर्स चाहियो, त्यसको बाद अपोजिट डाइरेक्सनमा फोर्स अप्लाई हुनु पर्यो, अनि last but not the least is same line of action of force. So this is about couple, ठिकै छ। अरू त यसमा केही इम्पोर्टेन्ट छैन। अनि मैले अब नेक्स्ट क्लासमा चाहिँ म के गर्छु, that is equilibrium. So I feel इक्विलिब्रियमबाट चाहिँ प्लेन्टी नम्बर अफ क्वेसन आउँछ, एटलिस्ट दुईटा क्वेसन या फिर एउटा क्वेसन चाहिँ बोर्ड इक्जाममा हमेसा 2 मार्क्स 3 मार्क्सको दिएकै हुन्छ। सो इक्विलिब्रियम च्याप्टरबाट चाहिँ डेफिनेटली न्युमेरिकल्स आउँछ, तर यो क्लासमा चाहिँ म तपाईँको न्युमेरिकल्स गराउँदिनँ, सो अलिक पछि गराउँछु न्युमेरिकल्स। अहिले चाहिँ I just explain the concepts what is equilibrium. So आजको क्लासको लागि यति नै। So thank you for being part of ACOL, a transformative journey towards achieving the best. Stay connected. Thank you.